पहिलो कुरो त भिजिट भिसामा मान्छे जाने भने त भिजिट भिसा भनेकै मान्छे जानलाई हो, कुरा बुझ्नुभयो त।
होइन, भिजिट भिसामा गए भन्न प्रब्लम होइन, भिजिट भिसाको नाउँमा जे जसरी सेटिङमा गए
अनि दोस्रो कुरा चाहिँ भिजिट भिसाको नाममा एकातिर सेटिङमा ठग्ने, अर्को चाहिँ म्यान पावर मानवलाई नै तस्करी गर्ने जस्तो काम छ। यो यसको कुराको हाम्रो विरोधी हौँ। त्यसो गर्दाखेरि त्यस प्रकारको गतिविधिहरू त्यहाँ छ भन्ने थाहा पाएपछि हामीले दुई तिनवटा काम गऱ्यौँ। एउटा त्यो जुन खालको चाहिँ भिजिट भिसाको कार्यविधि थियो त्यसलाई हामीले चेन्ज गऱ्यौँ। दोस्रो, कर्मचारीहरू त्यहाँ कसरी पठाउने भनेर पुरै चाहिँ नयाँ ढङ्गले सोच्यौँ, त्यसको लागि क्राइटेरिया बनाइयो। तेस्रोको चाहिँ उपत्यका अनुसन्धान अपराध अनुसन्धान शाखा मार्फत हामीले अनुसन्धान अगाडि बढायौँ। त्यसो गर्दाखेरि चाहिँ यस्तो स्थिति भयो कि त्यहाँ संलग्न पुलिसलाई पनि कारवाही भयो, मुद्दा चल्यो। कर्मचारी 10-15 जनालाई हामीले मुद्दा चलायौँ, कारवाही गऱ्यौँ होइन। दलालहरूलाई कारवाही गऱ्यौँ, मुद्दा चलायौँ होइन। र एउटा चाहिँ ठुलो एउटा त्यतिखेर चाहिँ अब यो रकेट जो छ सिस्टम उनीहरूको त्यो चाहिँ भत्काउन ठुलो चाहिँ धावा बोल्ने काम भयो। र त्यतिखेर ठुलो भत्क्यो।
भत्काउन सकियो कि सकिएन नढाँटी भन्नुहोस् त।
तपाईँ यस्तो स्थिति भएको थियो, तपाईँ बुझे हुन्छ जसोकोलाई पनि। मैले त्यसपछि अध्यागमनमा जाने कर्मचारी पाइनँ। पहिला अध्यागमनमा जानेपछि फोर्स लगाउने, पुरै गृहमन्त्रालयमा आउने, अध्यागमन जाने भन्ने त्यो पैसा कमाउनु लागेको थियो त्यही सेटिङको आधारमा। त्यस कारणले यस्तो स्थिति भयो, हामीले त्यो एक्सन चालिसकेपछि कि अध्यागमनमा जाने कर्मचारी पाइएन र 50% कर्मचारीको स्ट्रेन्थमा हामीले काम गर्नु परेको थियो। बुझ्नुहोस् न, तथ्य तथ्य त तथ्यै हो नि।